गर्मी भइरहेछ होला है मेमेलाई?
हल्का
हल्का मात्रै।
मम यस्तो हाट छ अनि बाजे तातिँदैन र कस्तो नाति रहेछ। फुमको पनि गीत हुन्छ र बाबु?
हुन्छ होइन माम, भन्नुहोस् न ल।
मलाई थाहा छैन यो
एउटा केही कसरी हुन्छ, हँसाउनुहोस् न मामले। कस्तो राम्रो मम, कस्तो गाला पनि, कस्तो ठुल्ठुलो स्याउ जस्तो भएको गाला भएको माम हुनुहुँदो रहेछ भनिरहनु भएको छ।
कस्तो मातेको नाति हो ममको गाला यस्तो उस्तो छ्या।
होइन, मैले भने होइन कि माम, यहाँ हाम्रो हेरिरहनु भएको हाम्रो दर्शकबिनले
यस्तो पनि हुन्छ त नातिले। लासु भ्यापुल्ला म बुढी मान्छे मोटाको कारण चाहिँ कुखुराको अन्डाको याकुल्ला है। अन्डाको याकुल्ला हुन्छ हुँदैन मलाई थाहा छैन, तर मेरो नाति कस्तो डानस हान्छ, तर यसको ज्यान चाहिँ कहिले पनि घट्दैन क्या, जति उफ्रे पनि मामको जस्तै।
अन्डाको याकुला मामको जस्तै है।
नातिले देखाइदिनु त, यो नातिले आँखा लगाएर ऊ मेरो नातिनीहरूलाई,
हो त रहेछ नि अगाडिपट्टिबाट। हो रहेछ ऊ।
मेरो दुईजना नातिनीहरूलाई आँखा लगाएर कस्तो
Golche Sanchar, news and entertainment channel of Nepal.
हाम्रो यतापट्टि चाहिँ डाङ बनाएको छ यहाँ पुरा। यहाँ चाहिँ हाम्रो छेवार, यहाँ छेवारको यहाँ बेहुला चिटिक्क भएर बसिरहेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बल्ल हाँस्यो हाम्रो छेवरको बेहुला बाबु।
यतापट्टि माम मेमे पनि हुनुहुन्छ यतापट्टि।
मेमे मेमे
उहाँ चाहिँ माम हुनुहुन्छ, माम जस्तो हुनुहुन्छ र उहाँ
मेमे उता देखाइदिनु न। यहाँ दाइ, हाम्रो दाइ, मेमे होइन दाइ, दाइ मेरो दाइ है दाइ।
होइन। यहाँ भिडियोमा चाहिँ उहाँहरू माम र मेमे जस्तै देख्नुहुन्छ नि त होइन,
ए त्यसो भन्नु न नि तपाईँ पनि धन्न फसेको।
त्यसरी भन्न खोजेको हो। मामलाई कस्तो भइरहेछ भन्नुहोस् त अलिकति।
मलाई त अलि गर्मी गर्मी जस्तो भइरहेछ है, किनभने आज घाम लागिरहेछ क्या, त्यही भएर।
हजुर
ममको अगाडिको अन्डा सबै
होइन होले त्यस्तो त
अगाडिको अन्डा भन्नाले यो है फेरि अरुण यो है
साँच्चीकै अन्डा।
यो
माम एउटा गीत गाइदिनुहोस् त एउटा फुमको बारेमा।
फुमको पनि गीत हुन्छ र बाबु?
हुन्छ होइन माम, भन्नुहोस् न ल।
मलाई थाहा छैन यो
एउटा केही कसरी हुन्छ, हँसाउनुहोस् न मामले।
भर्खर आएको यही अप्ठ्यारो के है। अब कहिले बिहान सुतिरहेको छु, बिहान उठ्न पाएको छैन। त मम तपाईँ त साह्रै हँसाउनुहुन्छ, मलाई त एकदम बोर लागिरहेको छ, हँसाइदिनु पर्यो भन्छ के। अब यहाँनिर हेर्नु न, यो क्यामेरा तेर्साएर यो कालो कालो के हो यो यत्रो चिज तेर्साएर ममले हँसाउनु पर्यो भनेर भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ के नाति है।
हजुर हजुर हजुर
पैसा एउटा पैसा ए के भन्नु पर्यो अब?
भन्नुहोस् न माम, अलि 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 रमाइलो। हाम्रो यहाँ हेरिरहनु भएको छ, तपाईँले हेरेर चाहिँ यहाँ कस्तो राम्रो मम, कस्तो गाला पनि, कस्तो ठुल्ठुलो स्याउ जस्तो भएको गाला भएको माम हुनुहुँदो रहेछ भनिरहनु भएको छ।
कस्तो मातेको नाति हो ममको गाला यस्तो उस्तो छ्या।
होइन, मैले भने होइन कि माम, यहाँ हाम्रो हेरिरहनु भएको हाम्रो दर्शकबिनले भन्दै हुनुहुन्छ नि त, उहाँहरू हेरिरहनु भएको छ हजुरलाई कस्तो राम्रो माम हुनुहुँदो रहेछ भनिरहनु भएको छ।
यस्तो पनि हुन्छ त नातिले।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
लासु भ्यापुल्ला म बुढी मान्छे मोटाको कारण चाहिँ कुखुराको अन्डाको याकुल्ला है। अन्डाको याकुल्ला हुन्छ हुँदैन मलाई थाहा छैन, तर म बुढी मान्छेले चाहिँ भने मिस्टेक भनेको छु भने I am really sorry भन्न चाहन्छु।
अन्डाको याकुला
मेरो जम्मै देश विदेशमा हुनुभएको मेरो नाता नातिनीहरू, अरू भन्दा पनि मेरो भुपू के बाबु नाति, मेरो भुपू फेरि यहाँ बाजेले थाहा पायो भने त मार्ला, बाजे पनि छ यहाँ सँगै फेरि।
पनाता पनातिनी। ए बाजे हाँस्दै हुनुहुन्छ।
मापाउ है बुढा, आजको सुटिङको बुढा है, मेरो रियल बुढा त फेरि घरमै छ नि। घरमै छ मेरो रियल बुढा, घरमा छ। अनि म त सुटिङमा आएको, मेरो आमिर दोङ नातिले ल बुढी मान्छे तिमी पनि आउनु पर्यो माम भनेर अनि म चाहिँ आएको। मेरो ऊ कस्तो राम्रो नाति छ, एकचोटि देखाइदिनु न, सेतो कोट लाएर कस्तो।
हाँस्दै हुनुहुन्छ उहाँ।
दाँत पनि आज माझेको छैन क्या नाति, साह्रै राम्रो छ भनेर क्यामेरा उतापट्टि घुमाउन लगाएको, दाँत त जम्मै पहेँलै रहेछ। के थाहा भोलिपर्सि वा सुनको मालिक हुन लाग्यो कि हाम्रो नाति। मामलाई
नातिले सुर्ती खानु भएको होला।
सुर्ती होइन, मेरो नाति कस्तो
ए ल, किन पहेँलो देख्यो भने त मामले पुरै छपक्कै सुन लाउनु भएर छ नि त, त्यो टाल्केर यतापट्टि पहेँलो देखेको।
मेरो नाति कस्तो डान्स हान्छ, तर यसको ज्यान चाहिँ कहिले पनि घट्दैन क्या, जति उफ्रे पनि।
मामको जस्तै है?
मामको जस्तै। यो खानदानी ज्यू के बाबु, खानदानी ज्यू। लु जम्मैजनालाई
कस्तो भइरहेछ मामलाई अनि?
नमस्कार।
कस्तो भइरहेछ माम सुटिङ चाहिँ?
I love you यस्तो भन्नुहुन्छ हुँदैन बुढा।
हुन्छ।
मेरो बुढा त सोझो छ कि आज सुटिङको बुढा के फेरि।
यहाँ देखाउ न, रोटी र अन्डा मिसाएर बसेको।
यतापट्टि मामले खानु हुने त यहाँ दाना पानी चाहिँ यही हो माम?
यो लोटी, यसो सेल रोटी भन्छ यसलाई नाति।
अनि खाना
नगाला फुम खान्छौ तिमी?
म त नखाने माम।
यो कुखुराको अन्डा हो यो।
यो बोक्रो सहित त खानु भएन, बोक्रो छोडेकै छैन रहेछ।
अब छोडाएर त अब नातिनी बुहारी ल्याउनु पर्यो नि। जहिले एउटा क्यामेरा बोक्यो, दुईटा ऊ आँखा पनि चारवटा रहेछ, चस्मा लगायो, खालि लकर लकर हिँड्छ। कहाँनिर कसले के गरेछ भनेर खालि क्यामेरा तेर्साएर मात्रै हिँड्छ। भरेदेखि म बात दिँदैन है घरमा नाति, यस्तो पाराले हुँदैन नि मैले भनिदिएको छ।
ल माम एकदम झ्यापा होस् तपाईँको भिडियो है त।
लु लु नाति, लु लु लासु लु लासु लासु लु, म बुढी मान्छे लु।
हाम्रो यता मेमे पनि हुन्छ। मेमे कस्तो भइरहेछ सुटिङ, कस्तो भइरहेछ मेमे?
एकदम राम्रो छ, राम्रो हुँदैछ।
हो नाच्नुभयो?
एकदमै।
मेमे त
गर्मी भइरहेछ होला है मेमेलाई?
हल्का
हल्का मात्रै।
मम्मी यस्तो हाट छ अनि बाजे तातिँदैन र कस्तो नाति रहेछ छि।
मेमे त
मेरो दुईजना नातिनीहरूको सुनको दाँत देखाइदिनु न। ऊ अलि जुम गरेर नातिनी देखाइदिउ न ओइ, कस्तो लजाएको।
ए हो त रहेछ। ल अलि जुम गरेर खोइ हो त रहेछ नि।
लु सुनको दाँत
लो मामको नातिनीहरू कति राम्री हुनुहुँदो रहेछ।
साह्रै राम्री छ नि।
हो उल्कै राम्री। मामतिरै जानु भएको रहेछ।
यसै यो नातिले आँखा लाउँछ त, यो नातिले देखाइदिनु त, यो नातिले आँखा लगाइरहेको छ ऊ मेरो नातिनीहरूलाई।
हो त रहेछ नि, अगाडिपट्टिबाट हो रहेछ ऊ।
मेरो दुईजना नातिनीहरूलाई आँखा लगाएर कस्तो काम छैन यो नाति, यो प्रकाश नाति हो।
आँखा लागै हो त, उता पनि सोध्नु पर्यो नि।
अनि अघिदेखि मुसु मुसु हाँसिरहेको थियो, उतातिर हेरेर छि कस्तो मान्छेहरू हो या।
मलाई त लाज पो लाग्यो।
जमाना ठिक छैन, ठिक छैन, आफ्नो पालो गइहाल्यो।
जाँदैन माम, जाँदैन।
कति हाँसेको यो जाठो बुढा चाहिँ, हाँसेको हाँसे, दाँत चाहिँ ऊ माझेको छैन, पहेँलो छ। अनि त लजाउँछ के बेबे त।
यो पहेँलो हुनुको कारण मामको यो सुनले गर्दा टाल्किएको हो के?
हो कि है?
हेर्नु कति धेरै सुन, आमामा कानमा सुन छ मामको, घाँटीमा सुन छ, अनि पहेँलै छ पक्कै।
यो मेरो राजकिङ नातिले अस्ति थाइल्यान्ड जाँदाखेरि किनेर ल्याइदिएको।
ए
मेरो नाति थाइल्यान्डमा गएको थियो के, अनि थाइल्यान्डमा जाँदाखेरि हजुर
हजुर हजुर। त्यो नातिनीले के भन्दो रहेछ?
ए
त्यो कुनामा बसेर हेर्नु त त्यो नातिनी
मेरो नातिनी,
यहाँ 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 आउँदा नातिनी यहाँ मामले आउनु आउनु
मेरो सुषमा नातिनी ऊ त्यहाँ कुनामा बसेर नक्कलीलाई
नकालले त्यसलाई बोलाउनु बोलाउनु माम बोलाउनु त्यसलाई। कसरी बोलाउनुहुन्छ तपाईँले नातिनीलाई भन्नु त? थर्काएर बोलाउनुहोस् त।
नातिनीलाई बोलाउन मिल्दैन के, नाति फेरि अहिले रिसाउँछ के, उसको फेरि त्यहाँ अहिले सुटिङ छ के, उसको चाहिँ अहिले सेपरेट हुन्छ के।
थर्का होइन के त्यो रिसाउने मामसँग रिसाउँछ रिसाउँदैन?
अनि मेरो माम बढी बेसी बोल्यो है अर्काको क्यामेरामा भनेर मेरो नातिनी रिसाउँछ। मेरो नातिनीको क्यामेरामा बोल्नुपर्छ मैले त खास त।
किन नि त्यस्तो चाहिँ?
मेरो नातिनीले त्यही सिकाएको छ म बुढी मान्छेलाई, त्यही भएर नि।
ए त्यो नातिनीलाई त त्यसो भए यहाँ लिएर यहाँ गाली गर्नु पर्नेछ।
मेरो नातिनीले उसको कार्यक्रममा बोल्नुपर्छ भन्छ, मलाई लैजान्छ। नाति धेरै नखिच न हो, यो कालो कालो यत्रो चिज मेरो नजिक ल्याउँछ खालि, छि तिमी त काम छैन रहेछ ओइ।
ए
न बरु अन्डा खाऊ एउटा, अन्डा खाऊ।
ल ल माम, ल माम थुजी ल नखाने माम म अन्डा, म पनि माम जस्तै होला फेरि।
नखाने? नखाए भरे मेमेर म खानुपर्छ मजाले। लु नाति लु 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 बाबु लु।
ल माम ल ल ल ल।
दर्शकवृन्द, यति बेला यहाँहरूले दृश्यमा देखिरहनु भएको छ यो तिनचुलीदेखि यो भित्रपट्टि पर्ने यो सिमलटारको एउटा गुम्बा रहेको छ, एकदमै आकर्षक गुम्बा। यो गुम्बाको नाम रहेको छ खावालुङ टासी छोलिङ मोनास्ट्री भनेको छ। यो गुम्बामा चाहिँ आज एउटा तामाङ सेलो गीतको यो सुटिङ भइरहेको छ। यहाँ तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ यो भिडियोमा नृत्य गर्नुहुने बहिनीहरू, भाइहरू, त्यसै गरी यहाँ कलाकारहरूलाई तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ प्राविधिक रूपमा यो विभिन्न सरसामानहरू पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अहिले यहाँ तयार भएर यहाँ तपाईहरुलाई हामी सुटिङ रिपोर्ट देखाइरहेका छौँ। यसमा चाहिँ एकदम विशेष गरी यो भिडियोमा यहाँहरूले तामाङ समाजको एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, यहाँ दृश्यमा हुनुहुन्छ बुद्धि तामाङ दाइले पनि यसमा अभिनय गर्नुभएको छ, उहाँलाई पनि देख्न सक्नुहुनेछ। यहाँ अमिर दोङ लगायत अन्य कलाकारहरूलाई पनि यहाँहरूले यो भिडियोमा चाँडै नै देख्न सक्नुहुनेछ। उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ यहाँ भिडियो छायाङ्कनको क्रममा। यहाँ अलिकति भिडियो चाहिँ अलिकति धेरैजना जुन कलाकारहरू को टिममा यहाँहरूले देख्न सक्नुहुनेछ यो भिडियोलाई छिट्टै नै। हाम्रो यहाँ हाइट भनेर चिनिने हाम्रो बुद्धि तामाङ दाई हो नि, यहाँ तपाईँको अभिनयको लागि एकदम तयार हुनुहुन्छ। हाइट दाई यता हुनुहुन्छ, बुद्धि तामाङ दाई। यसमा कोरियोग्राफी चाहिँ हाम्रो खेम मोक्तानले गरेको छ। खेम मोक्तान एकदम व्यस्त देख्नुहुनेछ, उहाँ एकदम यहाँ टिमलाई मिलाउनमा व्यस्त हुनुहुन्छ।